बच्चा बिचरा 12-14 बच्चाको हातमा मुख
भरि गाली गरेका छस् तैँले होइन? तेरो कार्यक्रम मैले बेलुकाबाट स्टार्ट गर्छु, त आएर कल्पवृक्षलाई माफी माग्नुपर्छ तैँले, नत्र तेरो कार्यक्रम त्यो घिनलाग्दो अनुहार छ नि त, मैले बेलुकादेखि सुरु गर्छु। तैँले दिपा शर्माको मोड हो भन्दैमा कल्पवृक्ष आज दिनभरि गाली गरिस् तैँले।
बच्चा, त्यो बच्चालाई के छ थाहा के छ भन्ने पनि त्यो दिमागमा नभएको बच्चालाई मुठा मुठा पैसा हातमा दिएर तैँले पैसा देखाउने, पैसामा सबै कुरा किन्न सकिन्छ।
अब तेरो कार्यक्रम मैले चलाउँछु अब। त तेरो कल्पवृक्षलाई किन गाली त फ्याकाइडीबाट हेर्दैछस्, तँलाई मैले धेरै ठाउँ खोज्दै गएको, कहीँ भेट्टाइन, त यहीँ सुन्दैछस्। तैँले कल्पवृक्षलाई माफी मागिनस् भने तेरो कर्मकाण्ड बेलुका म स्टार्ट गर्छु। अब कसैले नगरेको।
पैसाको पनि म तपाईँहरूलाई भनिदिन्छु है, तपाईँहरूलाई सुन्नुहोस् है, पैसाको पनि म विषय भनिदिन्छु।
साला चुप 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 बसेछ, चुप बसेछ।
पैसा के हो भन्दा यसले
होइन पैसा नि अति गरेको यो हामीले अति गरेको के। सुन्नु न दाइ, हामी जस्तो पब्लिक मान्छे हामी एकजनाको सपोर्टमा बोल, हामी कसैको सपोर्टमा बोल्न मन लाग्यो भने हामी बोल्न पाउनु पर्छ के।
सुन्नुहोस् है, पैसा।
त्यसले मान्छेको फोटो लास बनाएर हिँड्ने, पैसामा किन्ने साला।
हामी त एउटा पहिला त अमेरिका अस्ट्रेलिया पुर्याउनुमा पर्छौँ, यसरी अर्काको घर बिगार्ने र अर्काको पोइ राखेर सासु ससुरालाई भात खान नदिनेमा पर्दैनौँ रे। अझ त्यो पो सुनेको थिएँ म त लास्टमा।
अब यहाँ म त्यही विषयमा प्रश्न गर्छु के देविका। देविका, एउटा कुरा, हिजो बिहान हाम्रो समाजमा चौतारासँगै बस्दा एउटा कोही केटाकेटीसँगै बस्दाखेरि विवाह गराइदिन्थे है। अब यहाँ अहिले सँगै एउटै बिस्तारा सुत्छन्, ट्याटो खोपेर हिँडेका छन्, पुरा सामाजिक सञ्जालमा छरप्रष्ट भयो। अझै पनि म त्यसको श्रीमान हुँ भन्न लाज शरम लाग्दैन हो भने कठै म त दङ खान्छु यार। अब दुनियाँले थाहा पाउन केही बाँकी छैन, दुनियाँले नदेखेको केही पनि छैन, अझै पनि श्रीमान बरै यी बरै जमाना कस्ता आए।
विकीको नेट स्लो भयो जस्तो छ।
फोन आयो होला। ल म अहिले निस्केँ है त, म ड्युटीमा छु।
दिपक सर नमस्कार।
हजुर हजुर नमस्ते, हजुर नमस्ते।
हवस् हजुर, हवस्, बिजी हुनुहुन्छ होला।
अहिले म ड्युटीमा छु, बेलुका कुरा गरौँ ल यो विषयमा।
हुन्छ सर, हुन्छ।
Sete
हस्।
Com contribuinte, faz favor.
तपाईँ sim contribute.
500, 500,
51 500
500, 536,
536.
6.
केटी भए खाइस्
अँ,
के गर्दैछस्?
सुतिरहेको छु, के गर्नु, के को कन्ट्रोभर्सी आयो फेरि?
कन्ट्रोभर्सी कन्ट्रोभर्सी
ए कन्ट्रोभर्सीले हो कि लन्डोभर्सीले नि कहिले सकेन हो जिन्दगीमा, छ्या।
म्युटमा राखेर बोल्दैछु नि।
अँ, मैले राख्दा थिएँ म्युटमा, थाहा छैन उनलाई,
म्युटमा छेउ साजिना दिदी। ल
थाहा छैन।
म्युटमा।
सबजनाले एकचोटि कपडा चाहिँ गएर मेरो प्रोफाइलमा हेरिदिनुहोस् त गाइज। हजुरहरू 600 जना हुनुहुन्छ। म यो पोर्चुगलमा हुनेहरूलाई बेच्नु पर्छ।
साजिना दिदी मलाई उठाएर पठाइदिनु के एक करोड गरेर नेपाल।
अनि तिमीलाई अब नेपालबाट उहाँ उताबाट आउने चिज नि यता पठाउँछ,
उम्, अँ,
सजिलो हुन्छ नि आउनलाई।
मलाई घरबाट फोन आयो, कति फोन आउँछ यार।
तेरै फोन आइरहन्छ। के छ दिदी?
तिमी काममा ठिक छ नानी?
हजुर।
काममै छौ कि सुतिरा?
आमा नि 12 बजे आएको ड्युटीबाट सुतेर भर्खर उठ्या छु नि कहाँ।
लगाउँछन् यिनीहरू, त्यो बिजनेसका मान्छे हुन्, त्यो धन्दाका मान्छेहरू हुन् यिनीहरू। कुरो बुझ्नुभयो नि? बेलुका मसँग हरेक प्रत्येक मान्छेसँग बोलेका मसँग रेकर्ड छन्, म प्रत्येक परिवारका यिनीहरूका प्रत्येक परिवारसँग बोलेका मसँग रेकर्ड छन्। सुन्नुहोस् है, तपाईँहरूले एउटा कुरा के बुझ्नु होला भने म मान्छे, मैले कस्तो मान्छे हो भने म बिना प्रमाण बोल्ने मान्छे होइन, म कसैको विषयमा त्यसरी चाहिँ बोल्ने मान्छे पनि होइन। मसँग कसैले सहयोगको याचना गर्यो, मैले दिन्छु भनेका प्रमाणहरू मैले पुरा दिन सकिनँ। कारण जोसँग जो प्रत्यक्षदर्शी हो, जोसँग प्रमाण थिए उनीहरूले मलाई प्रमाण दिएनन्।
मैले सीतालाई प्रमाण दिन्छु भनेर भनेको थिएँ, मलाई उनीहरूले आश्वासन दिएका थिए प्रमाण दिन्छु भनेर, तर उनीहरू तिमीहरू जस्तो हिम्मत हारा हुतियारा होइन सालाहरू, तिमीहरू कानुन हातमा लिएर साला फुली लाहाम बर्दी लाहाम भनेर ठुलो कुरा नगर, नाङ्गेदार पार्छ बिचरा। अलिकति तिमीहरू चाहिँ अलि सही काम गर्ने प्रहरीको म खिलाफमा छैन, इमान्दार प्रहरीहरू पनि छन् यो देशमा, इमान्दारिताका प्रतिमूर्तिहरू पनि छन् यहाँ। ताना नगो ए देविका,
मलाई के भन्न मन लाग्यो भने दाइ, हामी यो भाइरल साइरल यस्तो होइन, हामी पब्लिक मान्छे नै होइन, धेरै थुप्रै भयो यहाँ। त्यो कविता विष्टलाई चिनेको पनि थुप्रै हो। हामीले कसैलाई जस्तै अब तपाईँ हामीलाई मन परेछ, मलाई मन परेछ भने त्यस हामी पब्लिक हो, हामीले रेकग्नाइज गर्न पाइन्छ, को मन पर्छ को मन पर्दैन हामीले चुज गर्न पाइन्छ, त्यो हाम्रो अधिकारको कुरा हो। त्यसको अपोजिट मान्छेलाई हामीले सपोर्ट गऱ्यौँ, हामी यहाँ बोल्यौँ भने हाम्रो परिवारको फोटो उठाउने, एक एकजनालाई उठाएर दुनियाँ नाना ठाम भन्ने।
प्रमाण मसँग सुरक्षित छ
यसलाई मैले कति कहिले 2-3 वर्षदेखि मैले यसलाई हेरिरहेको छु, गरिरहेको छु। यसले म को भनेर पनि चिनेको छ, यसले मेरो नाम पनि थाहा छ होइन, सोले चिनोस् नचिनोस्, यसले म को भनेर मैले यसलाई अहिलेदेखि पछि लगाएको होइन कि यसले आफूलाई के ठान्छ कि, यसले आफूलाई के ठान्छ, यसले आफ्नो शरीरमा आफ्नो ज्यानमा हेरेर कुरा गरोस् कि, यसले आफू म को भनेर यसलाई थाहा होस् के।
एकदम।
जो चोर उसैको ठुलो स्वर गर्ने, जो चोर उसैको ठुलो स्वर गर्ने। दिपा शर्मा दिदीलाई यति पेलेको छ यसले, क्या दिपा शर्माले कहिले बोलेको छ? कानुनको दायरामा गह भने, त्यो लमा गह भने त्यो बोल्न पनि के जरुरत छ? त्यसो भए जेलमा गएर आयो ठिकै छ, उसले गल्ती गर्यो नगर्यो, त्यो दिपा शर्माले एउटा क्याप्सन त्यसको विरोधमा लेखेको छस् भने लिएर आइज कविता विष्ट, बुझिस्? तैँले कतिसम्म भनेको छस् कविता दिपा शर्मालाई? एक एक देखेको छ हामीले, एक एक, बुझिस्? हामी बोल्दाखेरि कसैको सपोर्टमा बोल्दाखेरि हाम्रो फोटो उठाउने, कट्टु धुन आइज मेरो यस्तो उस्तो साला खातिनी, पैसाको दममा किनिन्छ सबै, त्यही पैसाले तँलाई रुवाउँछ एक दिन, हेर अब दिन आउँछ त्यो बुझिस्? पैसाले अर्काको बुढा किन्ने, पैसाले परिवार किन्ने, थुक्का साला खातिनी। मलाई यति रिस उठे अहिलेबाट होइन, मैले होइन अहिलेबाट हेरेको छैन, देविका सिस्टरको, मिनाको, जसुकैको केसबाट होस् कि हामीले कसैको, हामी पब्लिक मान्छे हो, हामी कसैको बारेमा बोल्न नपाउने के यो टिकटक?
छु होइन होइन दाई, खोल्नुहोस् चिट्टा, सीतालाई उम्मिन भन्नुहोस्, मुद्दा दर्ता गर्न भन्नुहोस्, साँची म बस्छु। लु ओपन च्यालेन्ज, ओपन
होइन त्यो त छँदैछ, त्यो यस्तो छ कि त्यो एक हिसाबले
ओपन होइन, साँची म बस्छु। म देखेको सतको सकुदर म मान्छे हो, देखेको म साँच्ची म बस्छु। लु आइज, तैँले मेरो छोरीलाई त ओए तैँले पक्राउ पूर्जी गर्ने, अञ्जन थापालाई 4,80,000 फसाएर साली तैँले अञ्जन थापासित दुनियाँ गरेर तैँले आफ्नो तरिकाले हालेर त तेरो डिआइजी कसको पावरले पक्रेर, ल पक्रेर देखा, ओपन च्यालेन्ज पक्रेर देखा, ल पक्रेर देखा, ओपन च्यालेन्ज, च्यालेन्ज हो च्यालेन्ज।
त्यो डिआइजीलाई त मैले अहिले अब 1-2 वर्ष छ क्या, त्यसले आउला त सडकमा यार, त्यो डिआइजीको त मैले हिसाब किताब त्यसको एक केजी गरिदिन्छु क्या।
मेरो घरमा गएको तैँले म मुद्दा चलाउँदिनँ। ओए अर्कीले पनि सुन, अस्ति नै बसेर गएको मैले एकचोटि तेरा छोरीहरू छन् भनेर म चुप लाएर बसेको होइन। मेरो क्यामेरा अन गर्नु पर्दैन, खाते खाते नि कुन चाहिँ हो, फेरि मारिदिन्छु नि म।
भयो भयो भयो, त्यहाँ कमेन्ट गर्नेहरूलाई गर्न दिने हो क्या, बोल्ने होइन, कमेन्ट गर्नेहरूलाई जवाब दिने होइन।
अब त तेरो म के हालत गर्छु। र मेरो श्रीमानलाई सोझो देखेर तिमीहरूले परिचालन गरेको छौ नि, जिन्दगीभर साथ छोड्दिनँ, यति कुरा याद गर। खाते खातिनीहरू सालेहरू
होइन श्रीमानका धेरै कमजोरी छन् दिपा, मैले के हो म
होइन, श्रीमानको कमी कमजोरी छन् होला, यिनीहरूले जहिले जहिले ब्ल्याकमेल गर्ने, मोटिभेट गर्ने, ए यस्तो यस्तो भन्ने उस्तो, यिनीहरूका हरेक प्रमाण छन्।
दिपा एक सेकेन्ड,
अस्ति कोठाभित्र सँगै बसेर मेरो पहिलाई फोन गर्दाखेरि सिकाएर कवितालाई सिकाएको होइनस्, त बस पार्क कोठामा छैनस्, हिजो मलाई पठाउमा फोन गरेर लाउँदा नेपाल टेलिकम नेपाल टेलिकम भनेको रेकर्ड छैन मसँग, पक बजाउँछु अब नेपालमा
अरे यार त्यो यार काठमाडौँमा छ त, त्यो म भनिदिन्छु, त्यो फेरि रेकर्ड बजाउनु पर्छ र भने। गणेश श्रेष्ठ काठमाडौँमा छ, प्रत्यक्षदर्शी मसँग छन्, त्यो हावादारी कुरै गर्छ, प्रत्यक्षदर्शी मसँग छ, ए गणेश श्रेष्ठ काठमाडौँमा छ।
सब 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 तेरा सब अब सब खुल्छन्। सालाहरू मलाई चलाउने, अब मलाई चलाउने, तैँले एउटा मुद्दा हालिस्, ठिक छ, मुद्दाको प्रक्रियामा कानुनी लिगल प्रोसेसमा थिएँ म मान्छु, लिगल प्रोसेसलाई मैले इज्जत गरेर बसेको। सालाहरू तिमीहरूको दम्ब कविता विष्टलाई चलाउने बित्तिकै तिमीहरूले त मन्जुले मलाई चलाउने, हँ मेरो घर पुग्ने, मेरो बालबच्चालाई तथानाम गर्ने, तैँले मेरो छोरी पढाएको देखि चाहिँ मेरो बच्चाको मेरो सामान उठाउँछ, हिम्मत लगा लगातिर पुलिसको पावर। साली गति छाडा तिमीहरू, गति छाडा।
ए मेरा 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 चेलीबेटीहरूलाई मैले के भन्छु भने कालो मोसो र जुत्ता माला लगाएर लाऊ के भगवान, कालो मोसो र जुत्ता माला लगाएर लाऊ, अनि बल्ल यो समाजले देख्छ।
को हो त्यसको नाम भन्नु त मलाई। डिएसपी हो कि के हो त्यसको नाम भन्नु त।
यहाँ भुकेर ठुला कुरा गरेर हुन्न, केही पनि हुन्न, केही पनि कुहिलिन्न।
नपतिहरू लाज लाग्छ कि लाग्दैन? दिदी बहिनी भन्नेहरू सँगै बेडमा सुता। ए तेरो काम गर्ने कल्पनालाई सँगै लिएर गएको होइनस् बिहामा? कल्पनालाई पनि सोध। अब खोल्छु म पोल। साली मलाई चलाएको होइन, चलाइ छैन। अब लगा साइबर ब्युरोमा मैले चिनाएको हो होइन, लगा साइबर ब्युरोको डिआइजीलाई मैले लगेर कानुनको पाटो देखाइदिएको होइन। लगा लगा
यो कुन चाहिँ हो यिनीहरूको सेटिङमा काम गर्ने जुन चाहिँ मेरो आइडी उडाउने हो, त्यसको फोटो चाहियो, त्यसको मैले लास्ट बेलुकामा कुदाउँछु। त्यो कुन चाहिँ हो साइबर ब्युरोमा सेटिङमा मेरो आइडी पहिलाको आइडी उडाउने कुन चाहिँ हो, त्यसको लास्टमा कुदाउँछु।
एकल मलाई के भनेर चिनाइस्? मेरो भाइ भनेर चिनाइस्।
तैँले के खुइलाउँछस् खुइलाएर देखाइ साथी।
तैँले के भनिस्? मैले यसलाई विदेश पठाउँछु, तैँले भाइ भनेर चिनाउँदै गर्दाखेरि भाइ होला भनेर मैले भाइसित सम्बन्ध मैले भाइ बनाएँ। तैँले के भनिस्? मैले टिका लगाएको भनिदिनुहोस् भनिस् सीतालाई। तर तिमीहरूको सम्बन्ध ओए मिना बानिया कहाँ छस्? गेस्टमा बस्न सजिलो भयो, तैँले थाहा छैन? तँलाई बोल्न सक्दिनस्? ओए मन्जु छेत्री तँ बोल्न सक्दिनस्? तँलाई थाहा छैन? खुब न्यायका कुरा गर्छस्।
त्यो दुइटै गति छाडा जस्तोले त्यस्तोलाई सपोर्ट गर्ने हो दिदी। अब चाहिँ तपाईँ चुप भएर बस्नु हुने। हामीले पनि हामी पब्लिक, हामी यसरी भाइरल मान्छे होइन दाइ होइन, हामी नि पब्लिकै मान्छे हो।
तोरीलाई तान्नु तोरीलाई, हामी तोरीलाई तान्नु, तोरीलाई तान्नु, तोरीलाई।
हामीले यति देखेछौँ कि यति।
एकछिन यिनीहरूले रिपोर्ट हाने, एकछिन म झरेर आउँछु,
भाइ भनेर सम्बन्ध देखाउने तिमीहरू सालाहरू। अब मैले जानेछु, अब मैले जाने।
एकछिन म झरेर आउँछु है, म झरेर आउँछु।
हस् हस्।
यिनीहरूले रिपोर्ट गरे के रेस्टिकेसन ऊ आयो के वार्निङ आयो मलाई।